नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 11। कैकेयी राजासित वर माग्दछिन्। कामदेवको बाण लागेका अत कामको वशमा परेका राजा दशरथलाई कैकेयी कठोर वचन भन्न लागिन्। न कसैले मेरा उप रिस देखाएको छ, न कसैले मेरो अपमान नै गरेको छ। मेरो कुनै एक अभिप्राय छ, तपाईबाट त्यो पुरा होस् भन्ने मेरो इच्छा छ। यदि तपाईँ पुरा गर्न चाहनुहुन्छ भने प्रतिज्ञा गर्नुहोस्, अनि पछि मात्र म आफ्नो मतलब तपाईलाई सुनाउला। कैकेयीको यो कुरा सुन्दा कामले व्याकुल भएका राजालाई अलिकता हाँसो आयो र उनी भुइँमा सुतेकी रानीको कपालका रौँ सुमसुम्याउँदै भन्न लागे, ए अभिमान राख्ने कैकेयी, मानिसहरूमा श्रेष्ठ राम बाहेक मलाई तिमी भन्दा बढ्ता प्यारो अरू कोही छैन भन्ने कुरा के तिमीलाई थाहा छैन? उनी अझ मेरो प्राणभन्दा पनि श्रेष्ठ महात्मा रामको नामले क्रिया हाल्दछु। भन, तिम्रो मनमा के कुराको इच्छा छ? जुन रामलाई एकछिन पनि नहेरिकन म बाँच्न सक्दिनँ, तिनैको नामले म क्रिया हाल्दछु कि तिम्रो वचन म अवश्य पुरा गर्नेछु। आफूभन्दा र आफ्ना अरू तीन छोराभन्दा जुन रामलाई म बढ्ता ठान्दछु, तिनैलाई छोएर म क्रिया हाल्दछु कि तिम्रो वचन म अवश्य पुरा गर्नेछु। हे कैकेयी, यसरी क्रिया हाल्दा मेरो मनमा कस्तो भयो होला, तिमी नै विचार गर। यस दुःखबाट मेरो हृदयको उद्धार गर। म जो भन्दछु त्यो नै गर्दछु भन्ने कुराको विचार राखेर तिमीलाई जे कुरा निको लाग्दछ सो भन। ममाथि तिम्रो कतिको दबाउ छ सो कुरा विचार राखी तिमीले मेरो उप शङ्का गर्नु मुनासिब छैन। म आफ्नो पुण्य सम्झेर क्रिया हाल्दछु कि तिमीलाई म अवश्य प्रसन्न गराउनेछु। आफ्नो मतलब मनमा राखेकी कैकेयीले मनोरथ सिद्धिको बेला आयो भन्ने ठानेर प्रसन्नतापूर्वक कठोर वचन भन्न लागिन्। राजाका कुराले प्रसन्न भएकी कैकेयीले नजिक आएका यमराजले झैँ राजासित आफ्नो कठोर अभिप्राय भन्न लागिन्। तपाईँले मसित क्रिया हाल्नु भएको छ र मलाई वरदान दिन भन्नुभएको छ। यो कुरा इन्द्र लगायत 33 कोटी देवता, चन्द्र, सूर्य, आकाश, ग्रह, रात, दिन, दिशा, जगत, पृथ्वी, गन्धर्व, राक्षस, निशाचर, भूत, प्रेत, घरका देवता र यी बाहेक जुन जुन प्राणी छन् ती सब तपाईँको कुरा सुनुन्। आफूले भनेको कुरा पुरा गर्ने महातेजस्वी, धर्मात्मा, सत्यवादी तथा शुद्ध राजा मलाई वर दिन लागेका छन्। यो सबै देवताहरूले सुनुन्, अर्थात् साक्षी हुन्। यस रीतले धनुर्धारी राजालाई आफ्नो जालमा फसाएर र उनको केही प्रशंसा पनि गर्दै वर दिन उत्सुक र कामपीडित राजालाई कैकेयी भन्न लागिन्, हे राजन, देवासुर सङ्ग्राममा पहिले भएको कुरा सम्झनुहोस्। शत्रुले तपाईँलाई पराक्रमहीन गराइदिएका थिए, केवल प्राण लिएका थिएनन्। हे महाराज, त्यस बखतमा मैले जागा रहिकन हजुरको रक्षा गरेकी थिएँ, हजुरको प्राण बचाउने यत्न गरेँ। त्यसैले हजुरले मलाई दुईटा वर बक्सिएको थियो। महाराज, ती दुवै वर मैले हजुरसित नासो राखेकी थिएँ। अहिले म यिनै दुई वर खोज्दछु, अर्थात् माग्न चाहन्छु। यस प्रकार धर्मपूर्वक प्रतिज्ञा गरेका यी दुई वर बक्सिएन भने हजुरको हातबाट अनादर भएकी म आफै आफ्नो प्राण त्याग गरिदिनेछु। वचनद्वारा कैकेयीको वशमा परेका राजा आफ्नो नाशका लागि हरिण झैँ पासोको नजिक गए। त्यसपछि कामले पीडित भएका वर दिन आँटेका राजालाई कैकेयीले फेरि भनिन्, हे राजन, त्यस बखत दिएका ती दुई वर बक्सियोस्। ती दुई वर म अहिले नै भन्दछु, सुन्नुहोस्। रामको राज्याभिषेकको निम्ति तपाईँले जो सामग्री तयार गर्नुभएको छ त्यही सामग्रीले मेरो भरतको अभिषेक गर्नुहोस्। हे राजन, देवासुर सङ्ग्राममा प्रसन्न भई तपाईँले मलाई जो अर्को वर दिनुभएको थियो त्यसको पनि बेला आइपुग्यो। 14 वर्षसम्म दण्डक वनमा गएर रुखका बोक्रा मृगछाला लगाएर धीर राम तपस्वी बनुन् र भरत शत्रुहीन युवराज पदको भोग गरून्। यही मेरो सबैभन्दा ठुलो इच्छा हो। हजुरले दिएकै वर मैले मागेकी हुँ। आजै म रामले वन गएको हेर्न चाहन्छु। हे राज राजेश्वर, आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहोस्। कुल, शील र जन्मको रक्षा गर्नुहोस्। तपस्वीहरू भन्दछन् कि परलोकमा सत्य नै मानिसको सबैभन्दा बढ्ता हित गर्ने कुरो हो।